यद्यपि स भगवान् बुद्धो तथागतो अरहन्न सम्यक सम्बुद्धो विद्याचरण सम्पन्न सुगतो लोकविदन अनुत्तर पुरुषदमय सारथि शास्ता देव मनुष्याना बुद्धो भगवानिति। भगवान सम्यक सम्बुद्ध शाक्यमुनि बुद्ध हुनुहुन्छ। उहाँ देवताहरूका पनि गुरु थिए, देवताहरूका पनि शास्ता थिए र देवताहरूलाई पनि धर्म उपदेश दिइराख्नु हुन्थ्यो। र उहाँ ललित विस्तर सूत्रमा ज्येष्ठ र श्रेष्ठ हुँ र म यो लोकलाई नै विनय गराउन लागि म विनायक हुँ, विनय सिकाउनको लागि आएको हुँ भनेर आफैले बताउनु भएको छ। र ललित विस्तर सूत्रमा जुन लुम्बिनीमा उहाँ 7 पाइला हिँडेर आफ्नो औँला माथि थाएर आफू ज्येष्ठ भएको घोषणा गर्नुभएको थियो। र यो स्वयं एउटा बुद्धहरूको चर्या हो र बुद्धहरूले गर्ने यसै नै चर्या गर्नु भएको थियो पहिला पनि भने वर्तमानमा शाक्यमुनि बुद्धले गर्नुभयो। उहाँले कैयौँ गुरुहरूसँग पनि सिक्नु भएको थियो। वास्तवमा उहाँ सानो हुँदाखेरि जन्मदाखेरि नै आफू ज्येष्ठ र श्रेष्ठ भएको कुरा बताइसकेपछि वास्तवमा उहाँलाई साँच्चै नै सिकाउन सक्ने व्यक्ति कोही पनि हुँदैन भन्ने हामीले सजिलै बुझ्न सक्छौँ। र कयौँ गुरुहरूसँग सिकेर सम्यक सम्बुद्ध भइसकेपछि र उहाँले कयौँ ध्यान विधिहरू पनि सिकाउनु भएको छ भने विनय नियममा पालन गर्ने र नियममा बस्ने पनि सिकाउनु भएको छ भने र प्रज्ञालाई तिखार्ने, प्रज्ञा तिखो पार्ने पनि स्पष्टसँग राम्रोसँग सिकाउनु भएको छ। र वास्तवमा बुद्ध धर्म भनेको प्रज्ञाको धर्म भने पनि त्यति फरक पर्दैन। तर अधिकांश व्यक्तिहरूले शील र समाधि र सामान्य कर्म गर्ने मात्रै सिकाउने गर्छन्। र हामीहरूलाई चाहिने भनेको वास्तवमा शील, समाधि, प्रज्ञा। र शील राम्रो भइसकेपछि समाधि राम्रो हुन्छ। समाधि राम्रो भयो भने मात्रै अनित्य, दुःख, अनात्मा, शून्य, शून्यता जस्तो गहिरो अनुभव गर्न सक्छौँ र हामीहरूले स्वतःपन्न र दर्शन मार्ग भूमि प्राप्त गर्न सक्छौँ। यही सन्दर्भमा कैयौँ संसारमा बुद्धको धर्म फैलाउनको लागि सेन्टरहरू, सङ्घहरू, विहारहरू, गुम्बाहरू, महाविहारहरू बन्दै गएको पनि छ। र श्रावकयान पद्धति र महायान पद्धति गरी दुई धारा पहिलेदेखि नै चल्दै आएको छ। र भनिन्छ कि महायानी अभ्यासहरू सजिलै बाहिर देखिँदैन, चिनिँदैन। र महायानमा पनि अझ जुन तन्त्रयान, गुह्ययान अभ्यास गर्ने व्यक्तिहरू, ग्यु जुन इदमहरूको अभ्यास गर्ने व्यक्तिहरू, जुन देवानुस्मृति भन्न केही हदसम्म मिल्छ। र जुन छ स्मृति, शीलानुस्मृति, त्यागानुस्मृति, बुद्धानुस्मृति, धर्मानुस्मृति, सङ्घानुस्मृति, देवानुस्मृति भन्न केही हदसम्म मिल्छ। तर जुन देव भनेर जुन जस्तै चतुर्महाराजिका धृतराष्ट्र, विरूपाक्ष र वैश्रवण, विरूढक उहाँहरूलाई पनि भगवान बुद्धले उपदेश दिनुभएको थियो। दीर्घ निकायमा आतानातीय सुत्तमा पनि पाइन्छ भने चतुर महाराजीको सुत्त पनि अङ्गुत्तर निकायमा पाइन्छ। जुन अङ्गुत्तर निकायमा पनि चतुर महाराजिका सुत्त पाइन्छ भने दीर्घ निकायमा आतानातीय सुत्त पनि पाइन्छ। जुन चतुर महाराजिकाहरू उहाँहरूलाई प्रार्थना गर्ने, उहाँहरूलाई सम्झिने र उहाँहरूलाई धर्मपाल क्षेत्रपालको रूपमा राख्ने चलन पनि वज्रयानमा राम्रोसँग विकास गर्दै आएको छ। जस्तै कि कोही पनि व्यक्तिहरू अभ्यास गर्ने क्रममा अभ्यास भनेको लाक्ठोङ र सिने, समथ र विपश्यना नै गरिन्छ र छाम बस्ने चलन पनि छ, जसलाई रिट्रिट भन्न सक्छौँ र गुहावास भन्ने पनि गरिन्छ। र त्यस बेला चतुर महाराजिकाहरूलाई प्रार्थना गरेर र चैत्य र तल लेखेको स्तुतिहरू राखेर टाल्ने चलन पनि छ र घेरा बनाउने, त्यहाँबाट कोही पनि मार र मारका सेनाहरू आउन नदिने, चतुर महाराजिकाले सधैँ रक्षा गर्ने चलन पनि चलिराखेकै छ। र कैयौँ देशहरूमा जस्तै कि मानौ नेपालमा पनि वज्रयानको पद्धति पहिला राम्रोसँग फस्टाएको थियो भने विशेष गरी ठकुरी राजाको समयमा अहिले त्यस्तो विधि विधानहरू सबै राम्रोसँग भएको र राम्रो विधि विधान पालन गरेर अभ्यास गर्ने र शुद्ध सिद्ध परम्परा त्यति स्पष्टसँग देखिँदैन। र जुन तिब्बती परम्परा छन् र भारतवर्षमा जस्तो चलिराखेको थियो, चल्दै आएको थियो, त्यस्तै गरी हुबहु टिबेटनमा उहाँहरूको लिपिमा, उहाँहरूको शैलीमा राखेको पाइन्छ। जुन चतुर महाराजिकाहरूलाई सम्झेर अभ्यास गर्ने, उहाँहरूलाई प्रोटेक्सनको रूपमा राख्ने पनि यो भारतवर्षबाटै नेपाल इन्डियाबाटै गएको हो। र जुन यो रिट्रिट बस्ने चलन र तिब्बतमा पनि थुप्रै थियो, भोटका कैयौँ व्यक्तिहरूले, भिक्षुहरूले, गुरुहरूले गएको पाइन्छ। र गर्दाखेरि जुन अभ्यास गर्दाखेरि केइम र छेकिम जुन उत्पन्न क्रम, निष्पन्न क्रम अथवा उत्पन्न क्रम र सम्पन्न क्रमको अभ्यास गर्ने सन्दर्भमा देवी देवताहरूले पनि मद्दत गर्न आएको पनि हामीहरूलाई थाहा छ। हुन त श्रावकयानका अरहत र श्रावकयानको अभ्यास गरेका व्यक्तिहरू समथ हुन् अथवा विपश्यना हुन्, उनीहरूलाई पनि उहाँहरूलाई पनि मद्दत गरेको हामीहरूले मेत्ता सुत्त र जुन उहाँहरूको पाली अनुसार पढ्ने परित्राण सुत्तमा पनि हामीले देख्दै आएका छौँ। भने यो जुन वज्रयान परम्परामा चतुर महाराजिका र भनिन्छ काठमाडौँमा पञ्चरक्षा देवीहरूलाई सम्झेर प्रोटेक्सन गर्ने चलन पनि छ। र भोटमा तिब्बतमा कैयौँ व्यक्तिहरू पहिला रिट्रिट बस्ने क्रममा उहाँहरूलाई मद्दत गर्ने सिलसिलामा जुन महाकालहरू पनि जुन देवता हुन्, लौकिक देवता हुन्, उहाँहरू आफैले आफ्नो रूप मनुष्य रूपमा निकालेर ती छाममा बसेका व्यक्तिहरूलाई मद्दत गरेको पनि हामीहरूले पढ्न पाउँछौँ। र चतुर महाराजिकाहरूले रक्षा गर्ने आफ्नो अवधि नसकेसम्म र तन्त्रयानमा कैयौँ मन्त्रहरू रिपिट गर्ने चलन छ र रिपिट गर्दाखेरि 4 लाखसम्म गर्ने चलन छ। तन्त्रशास्त्रमा, तन्त्रसूत्रमा जुन तन्त्रको जुन व्याख्या गरेको छ भने शास्त्र हुन्छ, स्वयं तन्त्र मात्रै, तन्त्र भनेकै सूत्र भनेकै सूत्र भएको हुनाले भगवान बुद्धले नै आफैले उपदेश दिएको हुन्। चक्रसम्वर, गुह्य समाज, तथागत गुह्य, हेवज्र जुनै तन्त्र पनि भए तापनि भगवान बुद्धले नै दिएको हुनुपर्छ र स्वयं पछिका व्यक्तिहरूले खालि कमेन्ट्री मात्रै लेख्न सकिन्छ, स्वयं तन्त्रै लेख्न सकिँदैन। र निङ्मा परम्परामा जुन स्यायमा र कायमा भनेको छ, स्यायमा भनेको पछि, कायमा भनेको शाक्यमुनि बुद्धले उपदेश दिएको कैयौँ व्यक्तिहरूले कैयौँ ठाउँमा तन्त्र फेरि थपेको पनि लेखेको छ, तर त्यहीमाको रूपमा थपेको र आफैले थपेको यो बेग्लै कुरा हो। त्यहीमा भनेकै यो गुरुहरूबाटै आएको हुनुपर्छ र फेरि त्यो समयका ठुल्ठुला गुरुहरूले सबैले मान्यता दिएको हुनुपर्छ। जुन यो वज्रयानको अभ्यास गर्दै गइसकेपछि कैयौँ यस्तो पहिलाका गुरुहरूले राखेको र लुकाएर राखेको धर्मपालहरूलाई जिम्मा दिएको र धर्मपालहरूले फेरि निधिको रूपमा निकाल्न मद्दत गर्ने र निधिपति जुन भिक्षुहरू गुरुहरूले अथवा डाकिनीहरूले केटीहरूले पनि अभ्यास गर्छ भने उनीहरूले पनि निकाल्न सक्छ। जुन वज्रयानको शैली नै गम्भीर भएको हुनाले यो सजिलै तन्त्र अभ्यास र तन्त्रको बारेमा बताउन मिल्दैन, तन्त्रमा लेखेको चिज बताउन मिल्दैन र वास्तवमा बारम्बार पढ्न पनि मिल्दैन। त्यसको लागि आगम लिनुपर्दछ, लुङ लिनुपर्छ, अभिषेक लिनुपर्छ, वाङ लिनुपर्छ, त्यसपछि मात्रै अभ्यास गर्न सक्छौँ। अभ्यास गर्ने क्रममा जुन डिटेलमा पुरै व्याख्या र राम्रोसँग साधना गर्नेदेखि लिएर प्रार्थना गर्नेदेखि लिएर जुन सुरु गर्नेदेखि लिएर अन्तिममा परिणामना गर्नेसम्म यो विधि विधान भगवान बुद्धले नै हरेक तन्त्र अनुसार अलिकति भए पनि फरक किसिमको दिएको पाइन्छ। र तन्त्रको अभिषेक लिइसकेपछि मात्रै छाम बस्ने हुन्छ र छाम 1 महिना, 2 महिना, 20-21 वर्षसम्म पनि बस्न सकिन्छ। र यो बस्नुभन्दा अगाडि कति अवधि बस्ने हो, कुन इदमको अभ्यास गर्ने हो, यसमा चाहिँ आफैले अभिषेक पाइसकेपछि समय अनुकूल मिलाएर दिनमा 4 टाइम, 3 टाइम 10-12 घन्टासम्म अभ्यास गर्नुपर्छ। र 10-12 घन्टासम्म कैयौँ उत्पत्ति क्रम हुन्छन्, सबै डिटेलमा जुन आफूले अनुभव गर्दै र अनित्य दुःख अनात्माको भावना गर्दै बीचमा मन्त्रहरू जप्दै गर्नुपर्छ। र मन्त्र पनि मानौ कि लोकेश्वरीको ओम मणि पद्मे यो मन्त्र मात्रै नमो रत्नत्रयाय यही मात्रै पनि 4 लाख पुर्याउनु पर्ने हुन्छ। र 4 लाख पुर्याइसकेपछि अनि यसको विधि अनुसार गर्नुपर्ने सबै गरिन्छ। र श्रावकयानका व्यक्तिहरूलाई यो त्यति सान्दर्भिक नलाग्न पनि सक्छ, तर हामीलाई थाहा छ कि भगवान बुद्धलाई जेतवन विहार दान दिनुभएको नै अनाथपिण्डक हो र उहाँको एकजना काल भन्ने छोरा पनि थिए र उहाँलाई भगवान बुद्धले सयौँ हजारौँचोटिसम्म पाठ मात्रै गराउनु भएको थियो र पाठ मात्रै गरेर उहाँ स्वतःपन्न हुनुभएको थियो। यो थेरगाथामा हामीले स्पष्टसँग देखिराखेका छौँ। र त्यस्तै गरी जुन दृष्टे दृष्टे माता भवन्ते सुते मते विज्ञाते भन्दाखेरि पनि मुक्त भएका व्यक्तिहरू पनि थिए। जुन त्यो व्यक्तिले लिनुभयो उसले सोच्न थालेको हुन्छ र मनमा भित्र पस्दै जानको लागि नै हजारौँ लाखौँ चोटि चाहिँ पाठ गर्ने हो र भित्र आफ्नो अचेतन मनमा गइसकेपछि राम्रोसँग काम हुन थाल्छ। त्यही भएर जुन अनित्य दुःख अनात्मा विपश्यना ध्यान भावना गरिराखेका छौँ, यो बारम्बार गर्नुपर्दछ। अनित्य हेर्ने पनि बारम्बार बारम्बार हेर्दै जानुभयो, बारम्बार अभ्यास गर्दै जानुभयो भने मात्रै हामी गइँदै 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 जान्छ। र अनित्यको ध्यान भावना गर्ने र गर्दै जाँदाखेरि हामी गइँदै गइँदै गएको हुनुपर्छ र जति गइँदै गयो त्यति नै हाम्रो माइन्ड, हाम्रो मनको निवनहरू, पञ्च निवनहरू, विचिकित्साहरू, सत्काय दृष्टिहरू यिनीहरू काट्दै काट्दै जान्छ अथवा कम हुँदै हुँदै जान्छ। र मनले समात्ने उपादान जुन तृष्णा पनि घट्दै घट्दै गएको हुन्छ। र यही घट्दै गइसकेपछि र पुरै एक हदसम्म निर्मूल भयो भने मात्रै सोतापन्न हुने हो, आर्य हुने हो। र यो जुन श्रावकयानको पद्धति अत्यन्त बिस्तारै मार्गको रूपमा लिइन्छ, स्लोको रूपमा लिइन्छ भने महायान र महायानमा पनि अझ वज्रयान, तन्त्रयान जुन ग्यु दोर्जे थेक्पाहरू यिनीहरू चाँडै फास्टको रूपमा लिइन्छ। हामीलाई थाहा छ कि 84 सिद्धौँका वृत्तान्तमा कैयौँ कथाहरू वास्तवमा साँच्चीकै उहाँहरू थिए र उहाँहरूको परम्परा कैयौँ सूत्र शास्त्रमा, विशेष गरी शास्त्रमा आइराखेको छ। तन्त्रमा उहाँहरूले अभ्यास गरेको साधना, ध्यान भावना र स्तुतिहरू, उहाँहरूले लेखेको तन्त्रहरू अरू लोकबाट लिएर र मनुष्य लोकलाई दिएको उपदेशहरू पाइन्छ। यही सन्दर्भमा हामीहरूलाई हाम्रो देशसँग सम्बन्ध, नेपालसँग सम्बन्ध जुन गोरक्षेपा हुनुहुन्छ, उहाँका गुरु अचिन्त्यपा थिए। जुन हुनुहुन्छ उहाँ अचिन्त्यपा र गोरक्षेपाको समय हेर्ने हो भने भनिन्छ कि 300 वर्षसम्म अचिन्त्य अथवा अचिन्तपा बाँचेको थियो। गोरखनाथको समय 11औँ 12औँ सेन्चुरी भएको हुनाले 11औँमा 300 वर्ष घटाउनु भयो भने पनि उहाँ चाहिँ 8औँ शताब्दीतिर, 8औँ 9औँ शताब्दीतिर भन्न सक्छौँ। र उहाँको जीवनी पनि अत्यन्त रमाइलो छ। अचिन्त्यपा उहाँ मानिरूप भन्ने ठाउँमा जन्मिनु भएको हो। उहाँ जन्मिँदाखेरि उहाँको बुवा आमा परिवारहरू अत्यन्त दरिद्र, धनमा लोभ भएका र सधैँ धन सम्पत्ति कमाउनेमा मन कुदिराखेका थिए। गरिबको व्यक्तिहरू स्वतः पनि धन कमाउँ र अलिकति जीवन यसो आराममा बिताउँ र सुखपूर्वक बिताउँ भन्ने सबैको इच्छा हुन्छ। यो स्वाभाविक इच्छा हो, यो प्राकृतिक नै हो। र अचिन्त्य उहाँमा पनि धनमा लोभ भइराखेको थियो। उहाँको शैली काठ बेचेर, जङ्गलमा गएर काठ काटेर, काठ ल्याएर काठ बेचेर जीविका चलाइराख्नु पर्ने थियो। र अचिन्त्य भनेकै स्मृति रहित हो, उहाँको नाम त्यसरी राखेको हो। यसरी उहाँको जीवन दुःखमय र सङ्घर्षमय हुँदै बितिराखेको बेलामा एक ठाउँमा झुकेर र बसिराखेको बेलामा मनमा धन सम्पत्ति कमाउने इच्छा मात्रै आइराख्ने, अरूलाई हित गर्ने, मद्दत गर्ने भन्ने एक चेष्टा पनि सोचाइ थिएन। त्यसबेला त्यही ठाउँमा कमलपा भनेको 84 महासिद्ध, 84 सिद्धमा भएका एकजना सिद्ध हुनुहुन्छ कमलपा। उहाँ हिँडिराखेको बेलामा उहाँले ठ्याक्क देख्यो अचिन्त्यलाई कुशल मङ्गल कुरा सोद्धाखेरि जुन अचिन्त्य उहाँलाई धन सम्पत्ति कमाउने अथाह इच्छा भएको र यो इच्छा पुरा नहुने कुरा कमलपाले बताउँदाखेरि धन सम्पत्ति कमाउनुको लागि, आफू रिच हुनको लागि, आफ्नो जीवन यसो आराममा बिताउनको लागि अभिषेक लिनुपर्ने, ध्यान भावना गर्नुपर्ने र त्यसपछि मात्रै सम्भव हुने पहिलाको समयमा, पहिलाको जीवनमा भएका कर्महरू, पाप कर्महरू काट्नुपर्ने कुराहरू बताउनु भयो। पाप कर्मले गर्दाखेरि जुन नरकमा पनि जान सक्छ। त्यसैले गर्दाखेरि जुन न्यागुर भनेर भनिन्छ जुन टिबेटन भाषामा, जुन यो नरकमा पनि जान सक्ने भएको हुनाले यो अभिषेक लियो भने आफ्नो पाप कर्म काट्दै जाने, पाप कर्म नहुने भएको हुनाले उहाँले आफूले नो इच्छा, धन सम्पत्ति कमाउने इच्छा भएको हुनाले कमलपाले बिन्ती गर्नुभयो। कमलपाले अभिषेक दिनुभयो र अभिषेक लिएर उहाँले वर्षौँसम्म ध्यान भावनामै व्यस्त हुनुभयो र उहाँले जुन आर्य ज्ञान प्राप्त गर्नुभयो र उहाँको इच्छा, धन सम्पत्ति कमाउने इच्छा सबै मेटियो र चक्रसम्वर, हेवज्र, जुन उत्पत्तिक्रम, सम्पन्नक्रम थुप्रै अभ्यास गरेका थिए। मुक्त भइसकेपछि उहाँले आफूले पनि अरू व्यक्तिलाई सिकाउनुभयो। सिकाउने बेलामा उहाँको उत्तम शिष्य भनेकै गोरक्षेपा पनि एकजना हो। उहाँले 300 वर्षसम्म शत्रुलाई हित गरेर उहाँ पछि खेचै लोकमा जानुभएको थियो। कमलपाको शिष्य अचिन्त्य, अचिन्त्यपाको शिष्य गोरक्षेपा भनेर हामीहरूले यसरी जुन लिनेजमा पनि अहिले राखेका छौँ र भविष्यमा अरू पनि थुप्रै कथाहरू व्यक्त गर्नेछौँ, बताउनेछौँ। र बुद्ध धर्मको उद्देश्य भनेकै आर्य हुनु नै हो, दर्शन मार्ग हुनु, दर्शन मार्ग प्राप्त लाभ गर्नु, सोतापन्न लाभ गर्नु नै हो। र त्यसको लागि ध्यान भावना नै गर्नुपर्छ। सधैँ ध्यान भावना गर्दाखेरि स्मृति सम्पजन्य सहित भएर सबैभन्दा पहिला अनित्य दुःख अनात्मा राम्रोसँग जग बसिसकेपछि मात्रै र वज्रयानका अभ्यासहरू राम्रो हुने भएको हुनाले र हामीहरूले अनित्यलाई नै बढी जोड दिएका छौँ। अनित्य मात्रै राम्रोसँग बोध गर्नुभयो भने पनि, साक्षात्कार गर्नुभयो भने पनि ज्ञान प्राप्त गर्न सक्छौँ। र अनित्य भनेको आँखा बन्द गरेर थाहा पाउन पनि सक्छौँ र आँखा खोलेर पनि अनित्यको महसुस थाहा पाइराख्न सक्छौँ। यो धर्म उपदेश सुन्दा सुन्दै सुनिराखेकै शब्दहरू अनित्य भइराखेको, परिवर्तन भइराखेको पनि थाहा पाउन सक्छौँ। यो आँखा खोलेर, आँखा बन्द गरेर, पल्टिएर, बसेर, उभिएर जुनै बेला पनि, जुनै समय पनि अनित्यको बोध गर्न सक्छौँ भन्दै यहीँ विश्राम गर्छु। एतत्साधन पुण्येन सर्वे सर्वदा पदम प्राप्तवन्तो जयन्तु च कुशलं कर्म भैनम जन्म मृत्यु जरा व्याधि स्वरूपावृत पुरिताच मोचाम सरस्वत्वान दुर्गमान्ध भवसागरात्।